फोनिजको भेला भइरहेको छ। बढी प्रतिशतमा आदिवासीहरू म्याग्दीमा बसोबास गर्छौँ, तर मिडियामा कहाँ छौँ हामी? त्यो हामीले आफैले आफैलाई चाहिँ प्रश्न भने मिडिया हामी आदिवासीले बुझेनौँ। मिडिया के हो भन्ने कुरा चाहिँ हामीले बुझेनौँ। त्यो कारणले हामीले अहिले युवा साथीहरू केही आकर्षित हुनुभएको छ, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र फोनिज भनेर हामीले भनिएको छ, FONIZ, यसको चाहिँ फुल फर्म चाहिँ Federation of Nepalese Indigenous Journalist हुन्छ यसको चाहिँ फुल फर्म। यसलाई हामीले चाहिँ प्रचार प्रसार गर्ने यो खालको भूमिका आदिवासी जनजाति पत्रकारहरूको हो। यो भूमिका हामीले गरिरहेका छौँ र यो क्रममा हामी म्याग्दी चाहिँ धेरै पछि पऱ्यौँ। जनसङ्ख्याको हिसाबले अघि नै भाइले भनिसक्नु भएको छ, 50भन्दा बढी प्रतिशत चाहिँ आदिवासी जनजातिहरू चाहिँ को बसोबास रहेको छ म्याग्दीमा। तर उपस्थितिको हिसाबले, मिडियाको हिसाबले सायद 5% पनि हामी छैनौँ होला, होइन? तर अब यसमा चाहिँ हामीले बढाउनुपर्छ। र अहिलेसम्म नेपालमा 54वटा जिल्लामा यो फोनिजको शाखाहरू क्रियाशील छ र आज हामीले यहाँ तदर्थ समिति गठन गर्छौँ। यो तदर्थ समिति गठन गरेपछि हामी म्याग्दी चाहिँ पन्ध्रमा हामी लाग्नुपर्छ। मिडियाको महत्त्व छ। यो मिडिया नबुझ्दाखेरि हामीले धेरै ठुला कार्यक्रम गरेका छौँ, गतिविधि गरेका छौँ, तर हाम्रो कहिल्यै पनि कभरेज भएको छैन। यदि मिडियामा हाम्रो मान्छे हुँदो हो त म्याग्दीमा गर्ने हरेक यो चाहिँ हाम्रो आदिवासीका कार्यक्रमले सबै पत्रिका छापिन्थे, एफएम टिभीहरू सबै चाहिँ होइन छापिन्थ्यो, सबै चाहिँ भरिन्थ्यो। तर पनि हाम्रो मिडियामा आफ्नो मान्छे नभएको कारणले हाम्रा विषयवस्तुले, हाम्रा कार्यक्रमले स्थान साथीहरू चाहिँ मिडियामा लाग्नुपर्छ भन्ने हाम्रो आग्रह हो। र यो आदिवासी जनजाति पत्रकार महासङ्घ, पहिला आदिवासी जनजाति पत्रकार सङ्घ अनिज थियो र यो 2056 साल साउनको 27 गते स्थापना भएको हो। र यो स्थापना चाहिँ को संयोजक हाम्रो अध्यक्ष हुन्छ, तत्कालीन अध्यक्ष, संस्थापक अध्यक्ष चन्द्रसिंह कुलुङ उहाँ हुनुहुन्थ्यो। त्यो पछाडि खिम घले अध्यक्ष हुनुभयो, त्यस पछाडि मोहनसिंह तामाङ अध्यक्ष हुनुभयो र दण्ड गुरुङ अहिले चाहिँ दोस्रो पटक पनि उहाँ अध्यक्ष हुनुभएको छ। पहिला र अनिज होइन, अब फोनिज होइन, महासङ्घ बन्नुपर्छ भन्ने हिसाबबाट चाहिँ यसलाई चाहिँ फोनिज भनेर चाहिँ गठन गरेका छौँ। र किन यो आदिवासी जनजाति पत्रकारहरूको चाहिँ संस्था हुन पर्यो भन्ने कुरामा हामी एका दुई पत्रकारितामा लागेका, सञ्चार क्षेत्रमा लागेका आदिवासी पत्रकारहरू पनि भेटघाट पनि नहुने, एकले अर्कालाई नचिनिने र हामीले चाहिँ एउटा सङ्गठित बनेर आफ्नो आदिवासीका सवालमा, आदिवासीका मुद्दामा, आदिवासीका चाहिँ गतिविधिमा हामीले प्रबोधन गर्नुपर्ने, प्रचार प्रसार गर्नुपर्ने होइन, त्यो खालको दायित्व हामीले महसुस गरेका कारणले आदिवासी जनजाति पत्रकारहरू एक हौँ, एकै ठाउँमा बसौँ, एकै थलोमा रहौँ र आदिवासी जनजातिका विषयवस्तु सवाल गर्न नपरोस्, हामीले पनि समान हैसियत चाहन्छौँ भन्ने हिसाबबाट हामी आदिवासी किन नउठ्ने, किन नजुट्ने, किन अगाडि नबढ्ने भन्ने हामीलाई चाहिँ त्यो एउटा आदिवासीको मूल मर्मलाई चाहिँ हामीले आत्मसात गरेर पत्रकारिता क्षेत्रबाट हामीले पनि सपोर्ट गर्नुपर्छ, हामी पनि लाग्नुपर्छ भन्ने हिसाबबाट यो चाहिँ फोनिजको स्थापना र गठन भएको हो। र अरू क्षेत्रमा जस्तै पत्रकारितामा पनि त्यही हो। तपाईँको हेर्नुहोस्, पत्रकारिता क्षेत्रमा पनि आदिवासीको चाहिँ उपस्थिति त्यस्तै न्यून छ र यो पछिल्लो क्रममा अलिकति चाहिँ यसलाई चाहिँ हामीले अलिक प्रबन्धन गरेका छौँ। सबै युवा साथीहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ अब यो पत्रकारिता क्षेत्रमा लाग्नुपर्छ। यो क्षेत्रमा लागेपछि बल्ल समाज चिनिन्छ, हाम्रो चाहिँ यो समाजको विश्लेषण गर्न सकिन्छ, हामीमाथि भएका विभेदहरूलाई चाहिँ चिर्न सकिन्छ र राज्य सत्ताले गर्ने चाहिँ हरेक गतिविधिलाई हामीले नजिकबाट निहाल्न सकिन्छ र बल्ल समानताको कुराहरू, हाम्रो हामीमाथि भएको विभेदको अन्त्यको कुराहरूलाई एउटा समेटेर हामीले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई बुझेका कारणले यो आदिवासी जनजाति पत्रकार पहिला सङ्घ पछि महासङ्घको रूपबाट यो स्थापित भएको छ। यसले खास गरी युवा साथीहरूलाई पत्रकारिता क्षेत्रमा समावेश गर्न आउनको निम्ति आह्वान गर्ने, गोलबन्द गर्ने र पत्रकारिता क्षेत्रमा आगमन भइसके पछाडि आदिवासी पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने, होइन, आदिवासीको सवालमा, आदिवासीको मुद्दामा, आदिवासी माथि भएका विभेदको विरुद्धमा हामी चाहिँ मिडियाबाट चाहिँ क्याम्पेनिङ गर्ने, होइन, तपाईँको चाहिँ आदि।